एसी छ कि छैन?
तपाईँ एसी छ, एसी चलाएरै हो तपाईँको।
एसी छ। अब यस्तो गर्नु पर्यो, 1,20,000 भन्नु पर्यो।
भन्नुहोस् न। अँ।
तपाईँले चाहिँ उता मेरो साथीहरूले सोद्धाखेरि 1,20,000 भनिदिनु पर्यो क्या।
हजुर।
84,000मा चाहिँ तपाईँ हाम्रो डिल भयो, उता चाहिँ 1,20,000 भनिदिनु पर्यो।
हजुर। भनेपछि तपाईँहरूले जाने अफिस जाने कहिले हो जाने चाहिँ?
अँ, अर्को हप्ता मिल्छ टाइम?
अर्को हप्ता मिल्छ मिल्न त।
मिल्छ होइन?
आज बुधबार।
अँ,
हुन्छ।
त्यही गरौँ न त।
हुन्छ।
1,20,000 तपाईँहरूले भनिदिनु पर्यो, 84 चाहिँ म तपाईँलाई दिन्छु।
तपाईँ उताबाट त्यति दिन्छ?
दिन्छ, त्यो त मेरै हातको कुरो भयो नि।
ए हजुर हजुर, हुन्छ त्यसो गरौँ न।
त्यही भएर फोनमा नगरौँ भनेको कि यो कुरा होइन।
ए ओके ओके, मलाई त्यही त, मलाई कस्तो
अब यो कमिसनको कुराहरू फोनमा गर्दाखेरि झ्याउ हुन्छ नि त।
त्यही त, मलाई नि तपाईँ कस्तो भन्दाखेरि
सुन्दिनँ, म बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आएको।
Oh my God, के रे?
ओ के गिफ्ट आएर स्कुटर। ए आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ। Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। यो सरप्राइजको प्याकेज विदेशबाट पठाउनु भएको आफ्नो माया गर्ने मान्छेको लागि रहेको छ। यो सरप्राइजको प्याकेज लिएर हामी काठमाडौँ जाँदैछौँ। यसमा चाहिँ अनर मोबाइल रहेको छ। यो मोबाइल अनि हाम्रो प्याकेज दिँदाखेरि त्यहाँको रियाक्सन कस्तो आउँछ त्यो कैद हामी गर्छौँ। अहिलेको नयाँ मोबाइल रहेछ अनर मोबाइल। यो मोबाइल लिएर हामी जाँदैछौँ। त्यहाँ गइसकेपछि त्यहाँको रियाक्सन के कस्तो आउँछ त्यो हामी तपाईँलाई देखाउँछौँ। साथै तपाईँहरू यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ 9856020181 Viber, WhatsApp, Ayush.station, Insta Ayush station, फेसबुकमा म्यासेज गर्नुहोला। यो सरप्राइज लिएर हामी सर पुगिसकेपछि त्यहाँ एउटा स्टोरीमा प्ले गर्छौँ। त्यो स्टोरी के हुन्छ अनि मोबाइल पाउने मान्छे, सरप्राइज पाउने मान्छेको रियाक्सन कस्तो आउँछ यो थाहा पाउनको लागि हाम्रो भिडियोलाई सुरुदेखि अन्तसम्म तपाईँले हेर्नुपर्ने हुन्छ। हेरिसकेपछि मन पर्यो भने लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला भन्दै अब हामी सर लाग्छौँ काठमाडौँ अनर मोबाइल लिएर मनसँग मन जोड्नको लागि। बगौँ अनि हेरौँ रियाक्सन कस्तो आउँछ त्यहाँको चट्ट लाएर। हामी चाहिँ हाम्रो क्लाइन्टलाई कल गर्छौँ, हेरौँ। कल उठेन त, किन होला?
माफ गर्नुहोला, तपाईँले डायल गर्नु।
ल माफ नगरौँ भनेको माफ गर्नु होला भन्यो। ओहो,
अस्ति खाएको चप्पल ल्याउँदै दुखिरहेको थियो, आज के खाने फेरि?
माफी दिनलाई त गाह्रो हुन्छ त यसरी त। उठ्नुपर्ने हो यार।
हेलो।
हलचन्द्रजी गुड मर्निङ।
हजुर, गुड मर्निङ हजुर।
कता हुनुहुन्छ हजुर?
म यता हरसिद्धि।
हरिसिद्धि?
हजुर।
यता बालाजुतिर आउनुहुन्छ कि आउनुहुन्न?
बालाजुतिर के थियो होला हजुर?
होइन, हजुरसँग त्यो गाडी छ नि है?
ए, कुन गाडी?
हाइस
हाइस त मसँग छैन, म त हाइस कुदाउने मात्रै हो।
जे होस् कि मिलाउन मिल्छ नि होइन रिजर्भको लागि,
ए, मिल्छ मिल्छ।
त्यही कुरा गरौँ भनेर हो। कहाँ भेट्न सकिएला हजुरलाई?
आज फोनै भन्दा हुँदैन र?
भेटेरै भन्न पाए सजिलो हुन्थ्यो, हामीलाई अलि दिनकै लागि हो।
ए हजुर,
कहाँ आउँदा ठिक होला, कति बेला भेट्दा ठिक होला भन्नु न, त्यो अनुसारले टाइम मिलाउँछु नि म बरु।
म त यता यतै काम छ, आज बाहिर निस्किन अलिक खै भ्याइन्छु कि भ्याउँदिनँ।
कहाँ निस्किन लाउनु भएको छ?
नै आज बाहिर निस्किनु खै खासै भ्याउँदैन, म पनि छुट्टीमा छु आज।
हजुर
यहाँ काम परेर यहाँ छुट्टी लिएर बसेँ मैले।
हजुर,
कहाँ जानुपर्ने थियो र हजुरको?
हामीलाई यो टुरै हो, पोखरा यताउता नारायणघाट त्यसको लागि हो होइन। ए 5 मिनट भेट्न पाए त भइहाल्थ्यो मेरो, बरु कहाँ आउँदाखेरि ठिक, 5 मिनट भेट्न पाए त हुन्थ्यो, बरु तपाईँलाई कहाँ आउँदा ठिक हुन्छ म त्यहाँ आउँथेँ नि।
हजुर हजुर हजुर। कता के गर्नु त्यसो भए त?
भन्नु न, कति बजे कहाँ आऊँ भन्नु न, ठ्याक्क त्यो अनुसारले म आउँछु, तपाईँको पनि काम नअड्कियोस्।
नभए म तपाईँलाई एकछिनमा कल गर्छु नि त, मेरो अब उता के हुन्छ नि त्यही अनुसार म तपाईँलाई कल गरौँ नि त नभए।
नत्र हरिसिद्धि भनेको त कता भक्तपुरतिर होइन र?
नै यता के भन्छ गोदावरी जाने बाटो हो, भक्तपुर पुग्नु पर्दैन।
गोदावरी जाने बाटो?
अँ त्यहाँ क्यान्सर हस्पिटल छ त्यहीँनिर।
ए हुन्छ, तपाईँ नि प्लान गर्दै गर्नु, नत्र भने म एकछिनमा त्यतातिर आउँदै गर्छु, त्यो हिसाबले 5 मिनटमा हाम्रो काम सिद्धिहाल्छ।
हजुर। ए हुन्छ
हस्, कल गर्नु नि त मलाई है।
हुन्छ।
हस् ल, यो सरप्राइजको प्याकेज लिएर यी जाममा परियो। अब हरिसिद्धि भनेको त नाम सुने, गोदावरी जाने बाटो थाहा तँलाई?
गोदावरी भनेको ललितपुरतिरबाट जाने होइन र? काठमाडौँ जाने बाटो?
यो चाहिँ साथीले पठाउनु भएको सरप्राइजको प्याकेज, अनर मोबाइल छ एउटा, अनि हाम्रो प्याकेज छ, यो लगेर हामी सरप्राइज दिनको लागि जाँदैछौँ। अब उहाँ चाहिँ बाहिर निक्लिन लाउनु भएको रे। अब स्टोरी मोटामोटी थाहा पाइसक्नु भएको छ, उहाँले हाइस कुदाउनुहुन्छ, हाइस मलाई 5-7 दिनको लागि चाहिएछ। अब कुरो रेटमा कस्तो हुन्छ होइन, रेट मिल्छ कि मिल्दैन गाडीको लागि, यो विषयमा हामी गफिन्छौँ। रियाक्सन कस्तो आउँछ त्यो हामी तपाईँलाई देखाउँछौँ। टक्क लाएर आजको भिडियोमा काठमाडौँ जाममा हामी ट्याक्क परिएछ यति बेला। अघिसम्म क्या राम्रो कुरा भएको थियो, अहिले चाहिँ यस्तो गाह्रो भयो उहाँलाई फोन उठाउनलाई। आम्मामामा पेट्रोल हाल्न लाग्छौँ। अब बल्ल बल्ल उहाँलाई चाहिँ मैले म्यासेज पठाएको थिएँ, कल उठाउनुहोस् न भनेर, उहाँले कल उठाउनु भयो, कल ब्याक पनि गर्नुभयो। अब चाहिँ हामीलाई गोदावरी जाने बाटो बोलाउनु भएको छ, त्यहाँ गएर चाहिँ अनर मोबाइल छ उहाँको मान्छेले पठाउनु भएको, यो मोबाइल दिँदाखेरि त्यहाँको रियाक्सन कस्तो आउँछ यो चाहिँ हामी देखाउँछौँ। लास्ट तनाव भयो अहिले त, आमामामा फोन नउठाएर हैरान आपतै पऱ्यो। तर ठिक छ, अब मुमेन्ट्स चाहिँ कस्तो हुन्छ, काठमाडौँ फेरि पानी पर्ला जस्तो भइरहेछ, यो सकेर भोलि बिहान नै फेरि सर्लाहीको लागि हिँड्नु छ, जाडो पो होला जस्तो छ त। ओहो ज्याकेट हालिएन। ल अब हामी जान्छौँ यहाँबाट सातो बाटो गोदावरी जाने बाटो, त्यसपछि त्यहाँको रियाक्सन हामी तपाईँलाई देखाउँछौँ। टक्क लाएर हामीसँग बग्नुहोस्। अब सरप्राइजको मुमेन्ट्स कस्तो हुन्छ यो हामी देखाउँछौँ। ठ्याक्क तेल हाल्दैछौँ भन्दै
तेल हाल्दैछु ल।
स्वास्थ्य झोलमामै छु म।
ल म आउँदैछु।
ए हस् हस्, हजुर हो दाइ, दाइ हजुर। आइया आराम त्यही त, खास हाम्रो चाहिँ त्यो संस्थाको थियो कि, अनि त्यो भएको भएर एक हप्ताको लागि हो।
हजुर हजुर
पोखरा, नारायणघाट, लुम्बिनी
हजुर।
त्यो एरियाहरू।
पोखरा गएर नारायणघाट लुम्बिनी जाने कि कसो हो? नभए
नत्र भने पोखरा गएर लुम्बिनी गएर नारायणघाट आयो नि हुन्छ क्या सौरा।
हुन्छ हुन्छ, त्यो जसरी गरे पनि भयो, त्यो त नभए यता नारायणघाटबाट लुम्बिनी हुँदै यता बुटवलबाट पोखरा निस्किनु भइहाल्यो। त्यो गर्दा नि हुन्छ।
कति लाग्छ?
एक हप्ताको भन्नुभयो नि।
हजुर
मैले एकछिन कुरा त गर्नुपर्छ, मैले पनि गाडी त मेरो ग्यारेजमा छ।
लगभग कति लाग्ला?
लगभग लाग्छ त्यो कुरा मैले सल्लाह गर्नुपर्छ। मैले
एस्टिमेट निकाल्नु न।
नम्बर चाहिँ कताबाट उ गर्नु भयो र नम्बर?
हजुर, नम्बर त्यहाँ साथीले दिएको थियो।
हेलो हेलो,
लगभग कति?
कता हुनुहुन्छ भिनाजु? ए गाडी यतै हो? के अरे एक हप्ताको लागि रिजर्भ जानुपर्ने होइन, यता चितवन सौरा जाने अनि लुम्बिनी अनि पोखरा जानुपर्ने, कति खर्च आउँछ? तेल कटाएर कि कस्तो? ए उतै जानुभएको थियो पाल्पा हुँदै? त्यही सोध्नलाई हो। भनेपछि गाडी अरूलाई पठाउनु भएको तपाईँले नि?
हामीलाई चाहिँ अर्को हप्ता हो।
हुन्छ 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 हुन्छ, म त्यही कुरा गर्छु नि त। हुन्छ हुन्छ।
कति लाग्ने?
तपाईँको तेल तपाईँकै गरेर दिनको 12,000 भन्नुभयो।
हजुर, दिनको 12,000, 12 इन्टु 7 भनेपछि 12 पञ्चा 60, 24, 84,000 होइन?
12 6 7 गरेर 84,000 जस्तै हुँदो।
84,000। अब
तपाईँको यस्तो फेरि गाडी अब हाइस नै हो मेरो त होइन, तपाईँ एसी छ, एसी चलाएरै हो तपाईँको, भन्नुहोस् न।
एसी छ कि छैन? एसी छ। अब यस्तो गर्नु पऱ्यो, 1,20,000 भन्नु पऱ्यो। तपाईँले चाहिँ उता मेरो साथीहरूले सोद्धाखेरि 1,20,000 भनिदिनु पऱ्यो क्या।
हजुर
84,000मा चाहिँ तपाईँ हाम्रो डिल भयो, उता चाहिँ 1,20,000 भनिदिनु
हजुर हजुर। भनेपछि तपाईँहरू जाने त अफिस जाने कहिले हो जाने चाहिँ?
पऱ्यो। अर्को हप्ता मिल्छ टाइम?
अर्को हप्ता मिल्छ मिल्न त, आज बुधबार हुन्छ।
मिल्छ होइन? त्यही गरौँ न त, 1,20,000 तपाईँहरूले भनिदिनु पऱ्यो, 84 चाहिँ म तपाईँलाई दिन्छु।
हुन्छ, तपाईँ उताबाट त्यति दिन्छ?
दिन्छ, यो त मेरै हातको कुरो भयो नि,
ए हजुर हजुर, हुन्छ त्यसो गर्नु।
त्यही भएर फोनमा नगरौँ भनेको कि यो कुरा होइन।
ए ओके ओके, मलाई त्यही त, मलाई कस्तो
अब यो कमिसनको कुराहरू फोनमा गर्दाखेरि झ्याउ हुन्छ नि त।
त्यही त, मलाई नि तपाईँ कस्तो भन्दाखेरि म अब हेऱ्यो नम्बर हेरेर नम्बर चिनेको छुइनँ, को फेरि अब फोनमा कुरा गर्नु नि त भन्नु भन्दाखेरि फेरि भेट्दै गर्ने भन्नुहुन्छ।
फोनमा त अब कमिसनको कुरा मिलेन नि त, खास त्यो भएर हो।
त्यो हजुर हजुर,
म एकचोटि उहाँ फोन हान्छु, तपाईँले भनिदिनु न 1,20,000 भनेर है।
हुन्छ हजुर। ए पख्नुहोस् पख्नु पख्नु, 1,20,000 भनेपछि 1 2
म कल गर्छु।
2 7 गर्दाखेरि तपाईँको 17,000 दिनको चान्चुन निकालेर भन्नुपर्ने रहेछ।
18 भने नि केही भएन।
मैले त्यो चाहिँ भन्नु पऱ्यो नि फेरि उताबाट फेरि तपाईँको नहोला के होला।
एकचोटि कुरा गर्नु, म कल गर्छु है।
ए हुन्छ।
हेलो म्याडम, आवाजै आएन हजुरको। हेलो, सुन्नु भएन म्याडम?
सुनेको।
ल 1,20,000 उहाँलाई लिएर जाने हो। एकचोटि समाउनु त।
के हो तिम्रो?
Hi, hi darling. Hi darling.
मलाई त शङ्का त लागिरहेको थियो तिम्रै होला भनेर।
ल एडभान्स पनि लिएर आएको छु, उताबाट खिचिरहेछौँ।
मलाई केही न केही त झोल छ यसमा लागिरहेको थियो लागेको त।
यो गिफ्ट हजुरलाई उहाँले पठाउनु भएको, समाउनु न। झोला यहाँ छ, अरू सामान नि छ गाडीमा,
लिएर है सामान।
एकछिन लिएर।
कि मलाई फोन नआइकन फोन व्यस्त थियो भन्दाखेरि त मलाई शङ्का त लागिरहेको थियो।
कस्तो लाग्यो सरप्राइज? हामी सरप्राइजहरू गर्छौँ। यो दिनलाई पोखराबाट आएको,
हजुर, पोखरादेखि आउनुभएको?
पोखराबाट हामी नेपालभरि नै पुग्छौँ। अब भोलि बिहान सर्लाही हो, इन्डियासम्म जान्छ। के ए सामान्य छ। ल डन, पछि गफ गरौँ। ल ल, कस्तो लाग्यो सरप्राइज?
के भन्नु?
मोमो खानुहुन्छ?
हजुर
मोमो खाने?
दिदी अनि म
मोमो हुँदैछ।
अघि हामीले भनेको थियौँ नि, अर्को एक प्लेट नि गरिदिनु है छुट्टै। कस्तो लाग्यो, के भन्नुहुन्छ उहाँलाई?
के भन्नु, म त टुवा परिरहेको छु।
पोखरादेखि यो दिनलाई आएको। ल एकदम खुसी लाग्यो तपाईँलाई भेटेर है। अब अहिलेको चाहिँ स्टोरी मात्रै हो है, फेरि है केही होइन, अब हामीलाई गाडी चाहिँदैन।
हजुर मैले बुझिसकेँ। होइन मलाई के भन्नु अब मलाई गाडीकै हो भने त मलाई लागिरहेको त थिएन थिन त।
यो चाहिँ लेटेस्ट मोबाइल, नेपालमा ऊ अफिसियली लन्च पनि भएको छैन होइन। उहाँले चाहिँ यो मोबाइल चाहिँ जसरी पनि दिनु पऱ्यो उहाँलाई भनेर यो लिएर आएको।
मलाई दुईवटामा एउटा चाहिँ पक्कै लागिरहेको थियो। अब तपाईँ गाडीको भन्नुभयो, सायद उसैले भन्न लागेको होला तपाईँलाई गाडी रिजर्भ गर्ने भनेर त हो।
होइन, त्यो त मैले बनाएको स्टोरी हो।
अनि फोनमै भन्नु न त भन्दाखेरि अहिलेसम्म मलाई आएको रिजर्भहरू कसैले पनि त्यहाँनिर यो भेटेरै कुरा गरेको छैन, सबै फोनमा मात्रै भइरहेछ कि। मेरो फोन बिग्रेको थियो, फोन बनाउनु जान्छु भन्दाखेरि भोलि मात्रै जानु भनेर उही कर गर्छ फेरि।
ए अनि यता आउँदै थियो नि त यहाँ नयाँ।
त्यही त रहेछ अब कहानी।
ल कङ्ग्रेचुलेसन, खुसी लाग्यो है, मजा लाग्यो है। ल आजको सरप्राइज तपाईँलाई कस्तो लाग्यो? आफ्नो मान्छेले बाहिरबाट अनर मोबाइल पठाउनु भएको थियो, जुन हामीले दियौँ, सिम्पल तरिकाको सरप्राइज थियो। त्यस्तै मनसँग मन जोड्न तपाईँ चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ 9856020181 वाट्सएपमा। हामी तपाईँको घरसम्म अवश्य नै पुग्छौँ। नेपालको हामी जुनसुकै कुनामा पनि हामी पुगेका हुन्छौँ। तपाईँको मान्छे यदि इन्डिया हुनुहुन्छ भने हामी इन्डियासम्म पनि पुग्छौँ सरप्राइज प्याकेज लिएर। उहाँको एक्सप्रेसन छुट्टै थियो। यो चाहिँ अब मायाले पठाउनु भएको उहाँलाई। उहाँको मोबाइल चाहिँ आज बिग्रेको रहेछ, अनि उहाँ चाहिँ आज नै बनाउन जान्छु भन्नुभएको रहेछ, तर पठाउने मान्छेले चाहिँ भोलि जानु होला भनेर रोक्नु भएको रहेछ, किनकि मोबाइलै सरप्राइज गिफ्ट थियो। यस्तै यस्तै तपाईँ नेपालमा पाउने हरेक किसिमका सामान आफ्नो परिवारलाई तपाईँ सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई भन्नुहोला, हामी रेडी छौँ। ल आजको सरप्राइज कस्तो लाग्यो लाइक सेयर कमेन्ट गरिदिनु होला। अहिले हामी छुट्छौँ, अब हामी यहाँबाट लाग्छौँ सिधा सर्लाही।